नमस्ते, हार्दिक स्वागत छ कार्यक्रम स्वास्थ्य र जीवनशैलीमा। उपस्थित छु म रमा पन्थी। रेडियो मिरमिरे 89.4 मेगाहर्ज र mirmireonline.com.np बाट संसारैभरि हामीलाई सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा आज हामी जीवनशैलीसँग प्रत्यक्ष जोडिएको विषय हाम्रो जीवनशैली र स्वास्थ्यमा त्यसको सकारात्मक प्रभाव हाम्रो छाला र कपाल र व्यक्तित्वमा पर्छ। तर आजको आधुनिक व्यस्त जीवनशैलीमा सही ज्ञानको अभाव र सामाजिक सञ्जालका अन्धधुन्द ट्रेन्डका कारण धेरै मानिसहरूले आफ्नो छाला र स्वास्थ्यको जोखिम निम्ताइरहेका छन्। आज हामी सौन्दर्यलाई स्वास्थ्य र दैनिकसँग जोडेर यस क्षेत्रमा महिला उद्यमशीलताका सम्भावनाबारे विशेष कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपालको ब्युटी एन्ड वेलनेस क्षेत्रमा 2 दशकभन्दा लामो अनुभव बटुलिसक्नुभएका सयौं महिलाहरूलाई आत्मनिर्भर बनाउन सफल वरिष्ठ ब्युटिसियन तथा सौन्दर्य उद्यमी सुस्मा महराज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुषमाजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरलाई चाहिँ अहिलेसम्मको यो ब्युटिसियन क्षेत्रको इतिहासलाई सम्झिँदाखेरि एउटा अहिलेसम्म हामीले बुझेको अलिकति फरक दृष्टिकोण छ होइन? तपाईँको एउटा संक्षिप्त परिचयसँगै सौन्दर्य र स्वास्थ्य क्षेत्रको यो प्रवेश गर्ने प्रेरणा कसरी मिल्यो, अवस्था कस्तो छ, अलिकति परिचयबाट सुरु गरौँ न।
मेन त म छोरी मान्छे, अवश्य पनि राम्री बन्न मन लागिहाल्छ छोरी मान्छेलाई।
हजुर
राम्री बन्न मन लाग्दाखेरि मेरो टाइममा जब मैले एसएलसी दिएँ, एसएलसी दिइसके पछाडि चाहिँ जब एसएलसी दिएर ग्यापिङ हुन्छ नि, अहिले पो धेरै ग्याप नगर्ने, के के लेभल पढ्न जाने भन्ने चलन चल्तीमा आयो।
हजुर
पहिला पहिला त त्यो ग्याप धेरै रहन्थ्यो।
हजुर
त्यो ग्यापमा के सिक्न जाने भन्ने विषयमा चाहिँ मसँग मिल्ने साथीभाइ सबैजना ब्युटिसियन सिक्न जाने भन्ने कुराहरू तय भइसके पछाडि त ओहो म पनि जान्छु भनिसकेपछि घरमा भनिवरी र म पनि यसो सिक्न जान्छु साथीभाइ जाने भनिसकेपछि नाइ नास्ती चाहिँ गर्नु भएन, पठाउनु भयो।
ए हजुर
र पठाएर सिकिसके पछाडि चाहिँ जुन किसिमले चाहिँ मैले विवाह गर्नुभन्दा अगाडि नै सिकेर जुन किसिमले यो फिल्डमा हात हालेँ, हात हालिसके पछाडि काम गर्दै जाँदाखेरि जब मैले चाहिँ विवाह पनि एकदमै सानो उमेरमै गरेँ, 17 वर्षमा मैले विवाह गरेको कारणले गर्दाखेरि मेरो श्रीमानले चाहिँ मलाई धेरै नै साथ सपोर्ट गर्नुभयो।
ए हजुर हजुर
तिमीलाई इन्ट्रेस्ट छ भने चाहिँ तिमी लाग्न सक्छौ यो फिल्डमा भनेर चाहिँ उहाँले धेरै साथ सपोर्ट दिइसके पछाडि चाहिँ मैले यो फिल्डमा लागेर जब मेरो आफ्नो कम्पनी खडा गर्नको लागि फेसियल हाउस भनेर जन्म गराएँ।
ए हजुर हजुर
यसरी फेसियल हाउस भन्ने कम्पनी जन्म गराइसके पछाडि चाहिँ म जतिसुकै एजुकेटेड फ्यामिलीको घरबाट निस्केर काम गर्न जाँदाखेरि पनि ब्युटिसियन नलेख भन्ने त्यहीँबाट सुरु भयो।
हजुर ए ए हजुर हजुर
अनि अब म काम गरेर हिँड्दाखेरि तिमी त लगानी गरेको छौ, स्टाफ राखेको छौ, as a managing director, as a owner लेख भन्ने किसिमले चाहिँ उहाँहरूले भन्नुभयो। अब के गर्ने, आफू त काम गरेर हिँडेको छुइनँ, काम गर्न निस्किँदाखेरि घरको लगानी लगेर लगाएको छु, अब मैले ब्युटिसियन नलेख्नु भनेको छ, नमान्नु पनि भएन, घर परिवारको कुरा, एउटा बुहारी भइसके पछाडि अलिकति छोरी घरमा छोरी भएर नखरा देखाउनु र बुहारीमा गाह्रै हुन्छ।
हजुर हजुर
यस्तो अवस्थामा चाहिँ श्रीमानको कुराहरू, उहाँको कुराहरू कसैको नकाटिकन चाहिँ मैले ठिकै छ भनेर म्यानेजिङ डाइरेक्टर लेखेँ। तर आफूले गर्नुपर्ने काम निरन्तरता दिएर आजसम्म पनि लागिराख्दाखेरि चाहिँ आज त्यही मेरो फ्यामिलीले फलाना ब्युटिसियन सुस्मा महराको म परिवार भनेर परिचय गराउन थाल्नु भएको छ। र जुन किसिमले चाहिँ उहाँहरूले नै नलेख्नु भन्नुभएको थियो, आज उहाँहरूले नै प्राउडली नाम लिएर मेरो नामबाट परिचय भएर चाहिँ हिजो अस्ति मलाई मेरो बाबाको नामबाट चिनिन्थ्यो, मेरो श्रीमानको नामबाट चिनिन्थ्यो, अहिले मेरो परिवारले मेरो नामबाट चिनिनको लागि फलाना म ब्युटिसियनको मम्मी, फलाना म ब्युटिसियनको दिदी भन्दाखेरि चाहिँ आफूमा आफ्नो पेसामा गर्व लागेर आउँछ।
हजुर हजुर एउटा उद्यमी भनेको सुन्दा फ्यामिलीलाई पनि एउटा गर्व लाग्दो रहेछ त्यति बेलादेखि नै।
हजुर
अहिले एउटा उद्यमीको रूपमा पनि स्थापित भइसक्नु भएको अवस्था छ।
हजुर,
ती सुरुवाती दिनमा धेरै अब चुनौतीहरू पनि भोग्नुभयो, त्यसमा चाहिँ सबभन्दा एउटा सम्झना लायक चुनौतीहरू के थियो, तिनलाई कसरी पार गर्नुभयो, त्यसको बारेमा पनि बताइदिनु न।
एकदमै। बाटोमा धेरै काँडाहरू थिए, ती काँडाहरू पछ्याउँदै पन्छ्याउँदै र जति पनि सोसल मिडियामा धेरै नै म चाहिँ एक्टिभ भएको कारणले गर्दाखेरि जति पनि मेरा चिजहरू आउँथे, मलाई लाग्ने आक्षेपहरू आउँथे, खुल्लस्त म चाहिँ मिडिया मार्फत चाहिँ सबै क्लियर बताइदिन्थेँ।
हजुर
जसको कारणले गर्दाखेरि ममा के घटिरहेको छ, मलाई के भइरहेको छ, म आफै स्वयंलाई आक्षेप आएको छ कि या मेरो कम्पनीलाई आक्षेप आएको छ, त्यो चिजहरूको चाहिँ फेस गर्थेँ। र यो फेस गरेर जाँदाखेरि चाहिँ बिर्सिनै मन नलाग्ने भनेको घटना भनेको चाहिँ मेरो केएल टावरको ब्रान्चमा चाहिँ एउटा सरकारी कर्मचारी जब कि अफिस आवरको समय, जुन अफिस आवरको समयमा सेतो सर्ट र निलो प्यान्ट लगाएर चाहिँ एउटा हातको व्याक्सिङ गर्न आउनुभएको थियो, जुन रौँ निकाल्ने हातको व्याक्सिङ गर्न आउनुभएको थियो, जुन उहाँ ड्रेसमै आउनुभएको थियो, अफिस आवरमा ड्रेसमै आउनुभएको थियो।
हजुर। ए
यसरी सर्भिस लिँदाखेरि पैसा काउन्टरमा तिर्नुको सट्टा, जस्तो नर्मल्ली हजुरको यहीँ पनि त क्यामेरा राखिरहेको छ नि, नर्मल्ली पेमेन्ट गर्ने ठाउँमा, नर्मल्ली हामीले काम गरिरहेको देख्ने ठाउँमा सबैतिर क्यामेरा राखेको यो चाहिँ अनैतिक हो, राख्न मिल्दैन यहाँ त्यहाँ भनेर उहाँले चाहिँ नाना थरी कराउनु भयो।
हो एकदमै।
कराउँदाखेरि चाहिँ उहाँसँग चाहिँ ए म्याम, हामीले क्यामेरा यो कारणले राखेको हो, हजुरले नेगेटिभ सोच्नु भएन नि त, त्यो त जहाँ पनि राखेको हुन्छ, हेर्नुहोस् त त्यहाँ हामीले तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ भने लेखेको पनि छौँ त हामीले भनेर त्यो चिज भनिसक्दाखेरि चाहिँ उहाँले तुरन्त फोन गरेर पुलिस बोलाउनु भयो कि।
ए ओके।
त्यो अचम्म पऱ्यौँ हामीले, जबकि केएल टावरको ब्रान्चको लागि चाहिँ त्यतिखेर चाहिँ बौद्धको ब्रान्च, बौद्ध प्रहरीबाट चाहिँ ऊ हुन्थ्यो कि हेर्ने कामहरू हुन्थ्यो।
वर्क्सिङ। ए हजुर।
किनभने म आफै पनि स्वयं मेरो पहिलो श्रीमान बित्नुभएको, मेरो आफ्नो श्रीमान पनि पहिलाको डिएफसी हुनुहुन्थ्यो, जसको कारणले गर्दा मलाई अलिकति प्रशासनको कुरा पनि थाहा भएको कारणले त्यहाँबाट हेर्नुपर्ने केस एकैचोटि गौशालाको चौकीबाट आयो कि।
ए ओके। ए
अनि जबकि उहाँ अध्यागमन विभागमा काम गर्नुहुने कर्मचारी हुनुहुँदो रहेछ र गौशाला शाखाबाट आएपछि मैले केही कुरा अलिकति दिमागमा घुमाएँ, यो चाहिँ फुल सेटिङमा आएको रहेछ भन्ने कुरा बुझेँ।
ए ओके। ए ओके।
बुझिसके पछाडि म गएँ, गौशाला चौकी गएँ र मलाई तुरन्त थुन्ने तर्खरमा गरियो। यो थुन्ने तर्खर गरिसकेपछि म निडर भएर नडराएर ठिक छ, पहिला प्रुफ गर्नुहोस्, थुन्ने होइन पुरै थुन्न पुरै राख्नुहोस्, तपाईँहरूले पुरा प्रुफ गर्नुहोस् मैले गल्ती के गरेँ, होइन भने त तपाईँहरूले मलाई राख्दाखेरि त कति चिजहरू त क्वेसन आउँछ नि त भनेपछि त्यो केस उहाँले मलाई थुन्ने धेरै प्रयास गरेर त्यो केस मलाई एक वर्ष लम्बाइदिनु भयो र अहिले पनि अदालतमा हजुरले जान सक्नुहुन्छ, त्यो केस मैले जितेको छु।
हो हो
र उहाँले एकचोटि बहस गर्दाखेरि 9-10 जना वकिल ल्याउनुहुन्थ्यो, जसको नाम लिस्ट भन्यो भने पनि प्रायले भन्नुहुन्छ कम्तीमा पनि उहाँहरूले एकचोटि बहस गरेको 25 देखि 50 हजार लिनुहुन्छ अरे। मैले एकजना मात्रै वकिल राखेँ मैले, र बहसमा मैले एउटै मात्रै क्वेसन के गरेँ भने ठिक छ, सुस्मा महराले राख्न नहुने सिसिटिभी क्यामेराको तपाईँहरूले जुन ब्लेम लगाउँदा लगाउँदा आजसम्म आइपुग्दाखेरि हजुरहरूले मलाई सिसिटिभी क्यामेराबाट क्याप्चर गरेर ब्लू फिल्म बनाउँछ भन्नेसम्म ल्याइदिनु भयो नि कुरा, त्यो प्रुफ दिनुहोस्।
हो।
अनि तपाईँहरूले मलाई एक वर्ष कैद र कति कति जरिवाना लाउनु भएको छ, सुस्मा महरा आजीवन कैद बस्न रेडी छु, प्रुफ दिनुहोस् भनिसके पछाडि उहाँहरूले प्रुफ दिन सक्नु भएन र आज उहाँहरू यो मुद्दा हार्नु भयो र मैले जितेँ।
हजुर
यो किसिमको एक वर्षको लडाइँदा मेरो मानसिक तनाव कति भयो होला, कति चिज होला, किनभने नर्मल्ली एउटा उद्यमी भएर चाहिँ विदेश जानेहरूलाई सिप सिकाएर विदेश पठाइरहेको छु भने नेपालमै रमाउनेहरूलाई पनि काम त खाँचो हुन्छ नि भनेर नेपाली दिदीबहिनी दाजुभाइलाई काम दिएर बसिरहेको म महिला उद्यमी, मेरो घरमा खाना लाउन दुःख थिएन तैपनि है केही गर्नुपर्छ हामीले भन्ने एउटा नेपाल जस्तो देशमा हामी जन्मिसकेपछि आफ्नो देशको लागि पनि केही गर्नुपर्छ भनेर अघि बढेकोलाई निचार्नको लागि यो किसिमको प्रविधि हुँदाखेरि चाहिँ मैले जहिले पनि सरकारलाई ढकढकाइरहेको हुन्छु कि यस्ता चिजहरूलाई चाहिँ निम्ठन्न पार्नुपर्ने हुन्छ, नेपाल प्रगति नभएको यही कारणले गर्दा हो है भनेर पनि ढकढकाइरहेको हुन्छु।
हो।
यो चाहिँ कुरा चाहिँ मैले बिर्सिन्छु भन्दा पनि बिर्सिन सक्दिनँ र वन्दना कर्ण उहाँको नाम हो र कहिले पनि उहाँलाई पनि बिर्सिन्न म। यति धेरै मलाई चाहिँ एक वर्षसम्म पीडा दिनुभएको थियो उहाँले र त्यो पीडाबाट निस्किन मलाई धेरै समय पनि लागेको थियो। आफूले गलत काम गरेको थिइनँ तर उहाँले त्यत्रो त्यत्रोजना मुसलल्टे मुसलल्टे एकदमै खाइलाग्दो देख्दा पनि त्यस्तो वकिल ल्याउनुहुन्थ्यो, जबकि मेरो वकिल दुब्लो पातलो हुनुहुन्थ्यो। उहाँहरूले त त्यहीँ नै निम्ठन्न पार्नुहुन्छ जस्तो गरेर पनि मैले चाहिँ केस लड्नु परेको थियो र त्यसरी आउनुहुन्थ्यो अदालतमा होइन। त्यस्तो घटनाहरूले नै गर्दाखेरि आजसम्म आइपुग्दाखेरि चाहिँ के लाग्छ भने यही पाठहरूले नै होला बलियो बनाउँदै लगेको मलाई यस्तो लाग्छ।
हजुर।
अनि त्यही चिजहरू सम्झिन्छु र अगाडि बढ्छु।
हजुर, हजुरको कुरा सुनिराख्दाखेरि अनेकौँ चुनौतीहरू पनि भोग्नु भएको छ। अहिले दर्जनौँ एउटा पार्लरको एउटा सञ्चालक पनि हुनुहुन्छ। अनि त्यसमा चाहिँ एउटा लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ। नेपालको ब्युटी एन्ड वेलनेस उद्योगको चाहिँ वर्तमान अवस्था कस्तो छ?
यो त कहिले पनि हराएर नजाने बिजनेस व्यापार हो भन्छु म, होइन, एउटा बिजनेस व्यापारै भन्छु म।
हजुर
जस्तो कि गिफ्ट सप, अनि त्यहाँबाट कृषि सम्बन्धी, अनि यो नर्सरी सम्बन्धी, जस्तै कुनै पनि खाद्यान्न सम्बन्धी जस्तै पार्ट अफ the लाइफमा पर्छ यो पनि। किनभने कुनै पनि घरमा एउटा बच्चा जन्मियोस् होइन, त्यसलाई भात खुवाइ गर्नु पर्यो, वर्तमान गर्नु पर्यो, या गुफा राख्नु पर्यो, विवाह गर्नु पर्यो, कुनै पनि फङ्सनमा होइन, बर्थडे गर्नु पर्यो, हरेक चिजमा नभई नहुने पर्छ यो सुन्दरता पनि।
हजुर हजुर
अनि यो राम्री बनेर हामीले त्यो फिल्ड सँगसँगै अर्को के छ, ठुल्ठुलो उद्योग व्यवसाय गर्नेहरूलाई पनि हाम्रो फिल्ड चाहिन्छ।
हजुर ओहो
त्यो कसरी भन्दाखेरि उहाँहरूले चाहिँ ठुल्ठुलो गाडीहरू ल्याउनु भएको छ, कुनै पाट पूर्जाहरू ल्याउनु भएको छ, कपडाहरू ल्याउनु भएको छ भने मोडल चाहिन्छ। अनि मोडललाई त राम्री बनाउन फेरि ब्युटिसियनकै हात हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ नफस्टाउने, के अरे मरेर नजाने फिल्ड हो। र यसमा चाहिँ हामीले लागेर काम सिक्यौँ भने चाहिँ हामीले अरू फिल्डहरूमा उमेर छँदाखेरि कुनै जागिर खायौँ भने एउटा रिटायरमेन्ट भइसके पछाडि तर म काम गर्न सक्ने त छु है, त्यस्तो एज त भएको छुइनँ नि भन्ने रिटायर पनि हुन्छ कि कतिजना चाहिँ।
ओहो
कोही उमेरको हदबन्दीले रिटायर हुन्छ भने होइन, कोही काम गर्न सक्ने हुँदाखेरि पनि यति इयर्सपछि रिटायर भन्ने हुन्छ नि, त्यतिखेर पनि यो सिप सिक्नुभयो भने उहाँले त्यो उमेरको हदबन्दी नहुँदा आफूले हातखुट्टा चलाउनु सक्ने समयसम्म उहाँले चाहिँ यो फिल्डको काम सिकिराख्दाखेरि उहाँले जहिले पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर
त्यसको लागि फेरि ठुलो उद्योग खोलेर भाडा लिएर रुमै उ गरेर गर्नु पर्दैन, आफ्नै घरबाट एउटा रुममा एउटा चेयर एउटा बेड राखेर पनि गर्न सक्ने यो चाहिँ काम भएको कारणले गर्दाखेरि चाहिँ अझै भोलिको दिनमा त झन् बढी राम्रो हुन्छ भन्छु है हाम्रो फिल्ड चाहिँ।
हजुर हजुर। र अब त्यो हजुरले एउटा यो सेक्टरमा चाहिँ राम्रो छ र भविष्य पनि छ भन्ने कुरा गरिराख्नु भएको छ। अहिलेका धेरै युवा युवतीहरू चाहिँ ब्युटिसियन बन्न चाहन्छन्।
हजुर,
अनि केवल एउटा पार्लरको काम मात्र सिकेर हुन्छ कि एउटा सफल व्यवसायिक बन्नको लागि चाहिँ उनीहरूमा एउटा एक्सपर्ट बन्नको लागि चाहिँ एक्स्ट्रा कुराहरू पनि गुण सिपहरू कस्तो कस्तो आवश्यक हुन्छ?
मैले एकाडेमी सञ्चालन गरेको पनि धेरै भइसकेको छ। मेरो एकाडेमीमा पढेको स्टुडेन्टहरूले कतिजना विदेश गएर पनि काम पाइसकेको छ, कतिजना नेपालमा पनि काम गरिरहनु भएको छ, कतिजनाले आफै पनि सक्षम भएर ब्युटी पार्लरहरू पनि खोलिसक्नु भएको छ।
हजुर
यो हुँदाखेरि चाहिँ म के भन्छु भने क्लासमा हामीले चाहिँ क्लासमा पढाइसके पछाडि चाहिँ हामीले त्यो स्टुडेन्टहरूलाई टाटा गऱ्यो भने उसले चाहिँ प्र्याक्टिकल नपुगेपछि चाहिँ कस्टमरलाई चाहिँ कसरी डिल गर्ने भन्ने कुराहरू चाहिँ राम्ररी बुझ्दैन रहेछ।
हजुर
यो चिजहरू चाहिँ आफूले फिल्डमा उत्रिएर चाहिँ थाहा पाइसके पछाडि अनि हिजोको टाइम र आजको टाइम फरक छ। पहिला पहिला ब्युटी पार्लरहरूमा क्लास लिन जाँदाखेरि इभन हाम्रै पालामा पनि हामीले जहाँ चाहिँ कस्टमरलाई गरिरहेको छ ती नै सिक्थ्यौँ, अनि हाम्रो गुरुले कस्टमरलाई गरिराख्नु भएको हुन्थ्यो, हामीले त्यो हातेमालो गर्दै गर्दै काम गरेर चाहिँ सिकिन्थ्यो।
हजुर हजुर
अहिले त भने त एकाडेमी भिन्दै हुनुपर्छ। जब एकाडेमी भिन्दै भइसके पछाडि उहाँहरूलाई सिकाइसके पछाडि त जस्तो कि हस्पिटलमा डक्टर नर्स पढिसके पछाडि पास आउट हुने बित्तिकै उहाँहरूलाई ठुल्ठुलो हस्पिटलमा डक्टर नर्सको लागि राखिँदैन, उहाँहरूलाई के गर्छ, इन्टर्नमा राख्नुहुन्छ, सिनियर डक्टरसँग जुनियर हो। फेसियल हाउसमा पनि हामीहरूले सिनियरसँग जुनियर इन्टर्नमा राख्छौँ पास आउट भइसके पछाडि। जुन चाहिँ इन्टर्नमा गरिसकेपछि उहाँहरूले चाहिँ गर्नुभएको कामहरूमा निखारता आउँछ।
हजुर
सँगसँगै के हुन्छ त इन्टर्नमा राखिसके पछाडि चाहिँ हाम्रो स्टुडेन्टहरूले चाहिँ कस्टमरहरूले कहिलेकाहीँ कुन सर्भिसको लागि कस्तो कपाल लिएर आउनु भएको छ, स्किन कस्तो लिएर आउनु भएको छ, हेयर कतिको ड्यामेज लिएर आउनु भएको छ, त्यहाँ फिल्डमा थाहा पाउनुहुन्छ।
हो
जसको कारणले चाहिँ उहाँहरूले त्यो सबै बुझिसके पछाडि भोलि अर्काको काम गर्नु मात्रै होइन, एक दिन आफ्नो खोल्दाखेरि पनि त्यो सक्षम हुन्छ। अनि प्र्याक्टिकल चाहिँ मोर इम्पोर्टेन्ट है।
हो
र प्र्याक्टिकल गरिसके पछाडि क्लासको जुन चाहिँ पार्ट हामीले पढेर आएको हुन्छौँ त्यसमा पनि हामीले धेरै चिजहरू नलेजमा पाउँछौँ। प्र्याक्टिकल गर्दाखेरि कहिले गर्दा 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 नै हामीले एउटा कलर हाल्छौँ, अर्को आइरहेछ भने उहाँले लगाउनु भएको हिजोको के कलर थियो र किन डिफ्रेन्ट आइरहेको छ, कि यो मिक्सिङ हुँदाखेरि यस्तो पो कलर आउँदो रहेछ, त्यो चाहिँ प्र्याक्टिकलमा थाहा हुने हुन्छ होइन। अनि कसैको स्किनमा चाहिँ भन्नुहुन्न कि मैले नर्मल सिरम लाएको छु, यो लाएको छु भन्नुहुन्छ, जब कि हामीले मानौ एउटा कुनै फेसियल गरिदिँदाखेरि उहाँको उल्टो रियाक्सन स्किनमा आएपछि तपाईँको सिरमको नाम भन्नुहोस्, कुन कम्पनीको, त्यो हेर्नुपर्ने हुन्छ।
हजुर हजुर।
जुन सिरमहरूमा चाहिँ एसिडयुक्त छ भने चाहिँ त्यतिखेर चाहिँ कुनै ब्लिचिङ भएको फेसियल मिक्स परिदियो भने चाहिँ त्यो फाइट कहाँ गर्छ, जहाँ सिरम लगाएको छ त्यहाँ फाइट गर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ म्याक्सिमम् प्र्याक्टिकलमै जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ जतिजनाले सिकिराख्नु भएको छ क्लासरुमबाट बाई बाई हुने काम नगर्नुहोस्।
ए ओके।
क्लास सकिसकेपछि जब इन्टर्न बस्नुहुन्छ भने तब मात्रै तपाईँ सक्षम बन्नुहुन्छ। जब इन्टर्न बसिसके पछाडि तपाईँ निखारता ल्याउँदाखेरि तपाईँ अर्काको स्टाफ बस्न जाने मात्रै होइन कि आफ्नो खोल्दा पनि सक्षम हुनुहुन्छ है भनेर चाहिँ उहाँहरूलाई चाहिँ भन्न चाहन्छु।
हजुर, अब चाहिँ हामी अलिकति फरक पाटोतिर जाउँ। अहिले चाहिँ यो टिकटक, इन्स्टाग्राम होइन, नयाँ नयाँ सौन्दर्यका एउटा टिप्सहरू दिइरहेको हुन्छ फेसबुकहरूमा, यताउता जताततै सुनिन्छ।
हजुर हजुर हजुर, एकदमै।
अनि यस्तो भाइरल ट्रेन्डबाट चाहिँ अब हामीले चाहिँ के के न हामीले थाहा पायौँ, सिक्यौँ जस्तो लागेर कुनै कुराहरू फलो गर्न मन लाग्छ। यसले चाहिँ स्वास्थ्यमा कस्तो कस्तो असर गर्दो रहेछ? त्यो सुट हुन्छ कि हुँदैन हामीले त्यो सुनेकै कुरा फलो गर्दाखेरि?
होइन, त्यहाँनिर हुने चिज पनि दिएको हुन्छ, नहुने चिज पनि हुन्छ। त्यतिखेर बुझ्नु पर्यो हामीले कोसँग कतिको चाहिँ दिमाग छ भनेर चाहिँ त्यहाँ थाहा हुन्छ।
हजुर
कुनै पनि एउटा प्रोडक्ट समातेको भरमा चाहिँ यो चाहिँ चायापोतो च्वाट्ट जाने औषधि हो, यस्तो राम्रो छ, एकपल्ट लाउनु बित्तिकै च्वाट्ट जान्छ, रिपिट पनि आउँदैन, जस्तो सुकै पुरानो पनि जान्छ भन्ने एड देखेर चाहिँ जो कोहीले त्यो प्रडक्ट किन्यो भने त्यतिखेर कस्तो हुन्छ त भन्दाखेरि मानौ 10 जनाले लाछ भने एकजनाको बन्ला, 9 जनाको नबन्ला, 5 जनाको बन्ला, 5 जनाको नबन्ला।
हजुर।
हामीले त बुझ्नु पर्यो नि त, सबैको स्किन एकै प्रकारको हुँदैन। अनि त्यो सँगसँगै अर्को के बुझ्नु पर्यो भने चायापोतो रोगको लागि पो भन्नुभएको छ उहाँले त, चायापोतो रोग जति पुरानो पनि ग्यारेन्टी जान्छ भन्नुभएको छ, अनि जति बसेको पनि टोटल्ली जान्छ, फर्केर पनि आउँदैन भन्नुभएको छ भनेपछि के त्यो रोग त्यस्तो सम्भव हो र भनेर पनि दिमागले सोच्नु पर्यो नि त।
त्यो कुन रिजनबाट त्यो चायापोतो आयो त्यो पनि त बेटर।
कुन रिजनबाट आएको यो चायापोतो त माथिबाट घामले डढेर मात्रै आएको होइन नि त।
हो हो
हाम्रो यत्रो फेसमा कहाँ यहाँ हुन्छ, कहाँ नाकमा हुन्छ, कहाँ हुन्छ, किन त त्यो पार्ट पार्टमा अट्याक भइरहेको छ? यो पार्टको नसा केसँग रिलेटेड छ, यो पार्टको नसा केसँग रिलेटेड छ, गालामा आछ भने केसँग हो, निधारमा आछ भने केसँग, त्यो बुझेर हामीले चाहिँ त्यो ट्रिटमेन्ट गर्नुपर्ने टाइममा चाहिँ रोगको बारेमा नबुझ्ने, तर त्यो सोसल मिडियामा टिकटक इन्स्टाग्राममा चाहिँ कुनै भाइरल एकजनाले पोस्ट गरेको हिसाबले चाहिँ त्यो प्रडक्टको पछि लाग्दाखेरि चाहिँ कहिलेकाहीँ बन्ने होइन बिग्रिने चान्सेस बढी हुन्छ है। अनि यही चिजहरू चाहिँ धेरै मैले बुझाइरहेको हुन्छु र जहिले पनि पहिला सुरुमा आफूले ट्रिटमेन्ट गर्दाखेरि यो रोग ग्यारेन्टी लिन मिल्ने कि नमिल्ने बुझ्नुपर्ने हुन्छ। चायापोतो रोगको लागि कहिल्यै पनि ग्यारेन्टी लिन नमिल्ने रोग भएको कारणले गर्दाखेरि त्यस्तो ग्यारेन्टी भनेर भनेका उपचार र ग्यारेन्टी भनेर बेचेका प्रडक्टहरूमा नफस्नु भनेर चाहिँ मैले मेरो आफ्नो सोसियल मिडियामा धेरै बताइरहेको पनि हुन्छु। किनभने यो रोग भनेको एउटा सिम्पल हामीले बुझ्ने भाषामा भन्नुपर्दाखेरि ग्यास्ट्रिक रोग जस्तै हो। ग्यास्ट्रिकको लागि जतिसुकै डक्टरले औषधि दियो भने पनि त्यो क्षणिक मात्रै निको हुन्छ, भोलि फेरि के हुन्छ त ग्यास्ट्रिक बल्झेर आउँछ। ग्यास्ट्रिक बनिसकेको ज्यानमा त दुध चिया खाउँ या त कुनै अमिलो पिरो खाउँ, के खाउँ, मुख नबारौँ, चिल्लो पिरो खाउँ, फेरि ग्यास्ट्रिक बल्झेर आउँछ, फेरि औषधि खाने त बार बार त्यो चाहिँ डक्टरको औषधि खाइराख्दाखेरि त्यो त निर्मूल त बनाउन सकेन नि त।
ओहो
तर निर्मूल हामी आफैले स्वयंले बनाउन सक्छौँ है भनिरहेको हुन्छु मैले। त्यो कसरी भन्दा यही मुखलाई हो होइन, मुखलाई हामीले चाहिँ कन्ट्रोल गरेर चाहिँ सादा खाना खाने, आफूलाई चाहिँ जब दुध चियाले चाहिँ ग्यास्ट्रिक बढाउँछ भने दुध चिया अभोइड गर्ने कसरी हुन्छ, मुखलाई हामीले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यो टाइममा चाहिँ डक्टरको औषधि पनि छुनु पर्दैन, केही पनि छुनु पर्दैन। मलाई पनि ग्यास्ट्रिक थियो र ओहो निको भयो भन्ने सिचुएसन पनि आउँछ। हो त्यस्तै हो चायापोतो रोग पनि। जब हामीले चाहिँ स्किनको पिसिएम थेरापी बुझ्नु पर्यो, जब स्किनको तिनवटा लेयर बुझ्नु पर्यो, त्यो तिनवटा लेयर र पिसिएम थेरापी ठ्याक्क कम्बाइन गरेर मिलाएर हामीले चाहिँ प्रोटेक्सन कसरी गर्ने, क्लिजिङ कसरी गर्ने, स्किनलाई चाहिने मेडिसिन र मोइस्चराइजर कसरी लाउने, जब यति बुझेर हामीले चाहिँ घरमा अलिकति टाइम दियो भने त्यो महँगो महँगो ट्रिटमेन्ट गरेको भन्दा पनि बेटर रिजल्ट आउँछ। हामी नेपालमा बसेको छौँ, नेपाली हौँ, एसीयुक्त वातावरणमा हुर्केका छैनौँ। हामीले यो बुझेर आफूले केयर गर्नुपर्ने हुन्छ। र महँगो महँगो ट्रिटमेन्ट त कति आएको छ, डक्टरहरूले ल्याउनु भएको छ, तर त्यो महँगो ट्रिटमेन्टको महँगै प्राइस हुन्छ नि त, नेपालीसँग त्यो एफोर्ड गर्न सक्ने 10 जनामा एकजना निस्किनु होला। त्यो किसिमले चाहिँ हामीले ट्रिटमेन्ट सुरु गर्दाखेरि चाहिँ हामीले हामी नेपालीलाई नै सोचेर र हामीले सम्पूर्णलाई हुने किसिमले सम्पूर्णले बजेट रेगुलरली ट्रिटमेन्ट गर्ने, रेगुलर स्किन केयर गर्न सक्ने बजेटमा चाहिँ चलेर आफूले केयर गर्न सिकाइदियो भने पनि त्यहाँनिर हामीले नसोचेको रिजल्ट पनि पाउँछौँ। र हामीले एकदम सोसल मिडियाको ग्यारेन्टीको पछाडि चाहिँ नलाग्नु नै भनेर चाहिँ मैले मेरो आफ्नो सोसल मिडियामा धेरै भन्ने पनि गरेको छु।
हो, त्यो त हाम्रो इन्भाइरोमेन्ट पनि फरक छ नि त, होइन?
तर त्यहाँ राम्रो चिज पनि दिएको हुन्छ है, कतिवटा चिज चाहिँ हामीलाई थाहा नभएको चिज पनि दिएको हुन्छ, त्यो चिजहरू पनि हामीले त्यसको फाइदा पनि उठाउन सक्छौँ। तर नहुने चिजमा ग्यारेन्टी लिएको चाहिँ अलिकति सोच्नुभयो भने हजुर आफैले बुझ्नुहुन्छ भन्छु पनि।
हजुर, धन्यवाद म्याम। अब हामी छोटो व्यापारिक विश्रामतिर लागौँ।
पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै, तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
ए लौ न लौ लौ, चट्याङ पर्न आँटो, सबैजना यता आऊ त यता, यो ठुलो रुखको फेदमा बसौँ।
हुन्न हुन्न, चट्याङ पर्दा रुखको फेदमा बस्नु हुँदैन, त्यहाँ त झन् जोखिम हुन्छ।
हो र?
हो नि, चट्याङ पर्दा रुखमुनि र बिजुलीको खम्बा वा अग्लो ठाउँमा बस्नु हुँदैन। सुक्खा ठाउँ र घरभित्र झ्याल ढोका लगाएर बस्नुपर्छ।
अनि चट्याङबाट जोगिन अरू के के गर्नुपर्छ?
चट्याङ पर्दा वा पर्ने सम्भावना हुँदा television, fridge, computer, washing machine, micro oven जस्ता विद्युतीय सामग्रीमा जोडेको तारको स्विच बन्द गर्नुपर्छ। यदि विद्युत बन्द गरिएन भने चट्याङ पर्न सक्ने सम्भावना उच्च रहन्छ।
चट्याङ पर्ने जोखिम कुन कुन समयमा बढी हुन्छ त्यो पनि भनिदिनुस् न।
धेरैजसो चट्याङ चैतदेखि जेठ महिनामा र सामान्यतया दिउँसो 3 बजेपछि बढी पर्ने सम्भावना हुनाले यो समयमा सचेत रहनुपर्छ।
नेपाल सरकार, विज्ञापन बोर्ड।
बाचा यो गाह्रो निभाउनलाई साह्रो, जसले गर्छ पुरा शिर सधैँ नै ठाडो, नो
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
विश्रामपछि पुनः स्वागत छ श्रोताहरू। हामीसँग हुनुहुन्छ वरिष्ठ ब्युटिसियन सुस्मा महराज्यू। हजुर, हाम्रो खानपानले पनि हाम्रो फेसमा आउने समस्याहरू चाहिँ निम्त्याउन सक्छ भनेर भनिराख्नु भएको थियो। एउटा हाम्रो जीवनशैलीलाई चाहिँ खानपानका कारण मानिसहरूले छाला र कपालको हेरचाह गर्दा सबभन्दा कस्ता गल्तीहरू गरिरहेका छन् र त्यसबाट बच्नलाई चाहिँ के के गर्नुपर्छ त्यो चाहिँ बताइदिनुहोस् न अलिअलि।
अहिले नेपालमा नेपालीहरू पनि धेरै बिजी हुन थाल्यो। बिजी हुँदाखेरि टोटल्ली फास्टफुडतिर दौड्यो होइन।
हजुर।
बिजी लाइफमा फास्टफुडतिर दौडिसके पछाडि त्यो फास्टफुडले गरेर चाहिँ हाम्रो भित्रको शरीरको इन्जिन बिगारिदिन्छ। सबभन्दा मेन कुरा भनेको शरीरको इन्जिन बिगारिदिन्छ। इन्जिन बिग्रिसके पछाडि जस्तो मानौ न स्कुटर, बाइक, गाडीमा इन्जिन बिग्रिएपछि के हुन्छ त होइन, धुवाँ फाल्छ, ठुलो आवाज आउँछ, स्पिडले जुन स्पिडले कुद्थ्यो त्यो कुद्दैन, हरेक चिज भएको जस्तै हाम्रो पनि जब शरीरको इन्जिन बिग्रिसके पछाडि चाहिँ स्किनमा चाहिँ नाना थरी बाहिरी रोग पनि देखिन्छ, भित्री रोगको कारणले बाहिरी देखा पर्छ। किन त भन्दाखेरि होल टोटल हामीले खाएका चिजहरू सबै गएर चाहिँ पेटमा बसिसकेपछि त्यो हाम्रो पेटको भएभरको काम गर्ने जुन इन्जिनहरू हुन्छ, केले चाहिँ पचाउने काम गर्ने होइन, केले मसिनो बनाउने काम गर्ने, केले के यस्तो, त्यो सबै चिजहरू गरिसके पछाडि तब हाम्रो शरीरमा चाहिँ रोग लाग्ने नलाग्ने भन्ने चाहिँ त्यो हामीले खाएको चिज चाहिँ कस्तो खाएको छौँ भन्ने कुरामा धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। र जापान जस्तो देशमा पानीमा उमालेर मरमसला कम गरेर खाँदाखेरि त्यहाँहरूको त्यतातिरको मान्छेहरूको स्किन पनि राम्रो हुन्छ र उमेर पनि लामो समय बाँच्नुहुन्छ। के कारणले भन्दा खानपानकै कारणले गर्दा। तर हामी भनेको चाहिँ जन्मेदेखि नै मरमसला खान सिकायो। एक त पहिला सुरुमा नेपाली खानेकुराहरू भनेपछि मरमसला नहालिकन बन्दै बन्दैन प्रायः जस्तो। अनि मरमसला खानेकुरा खाँदा खाँदै अर्को के भयो, बिजी लाइफमा चाहिँ जङ्क फुडतिर चाहिँ गइयो लाग्यो।
हजुर हजुर। जङ्क फुडहरूतिर लाग्यो।
अनि तारेको भुटेको यस्तै चिजहरू बढी खान थालिसके पछाडि चाहिँ शरीरमा रोग आउँछ। रोग आइसकेपछि स्किनमा प्रब्लम, स्किन सँगसँगै हेयरको पनि प्रब्लम आउँछ। उमेर सधैँ एकनास हुँदैन। उमेरमा त ढुङ्गा पनि पचाउने गरेर खाइयो भने बुढापाकाको भनाइ पनि छ। र त्यो उमेरमा जुन किसिमले चाहिँ हाम्रो कोलाजिन बुस्ट गर्ने चिजहरू, स्किन हाइड्रेट हुने चिजहरू, कपालको लागि बायोटिकहरूको कोलाजिनहरू भएको चिजहरू, सबै चिजहरू चाहिँ त्यो उमेरमा आफै नै आइरहेको हुन्छ कि त्यसको लागि चाहिँ हामीले चाहिँ बाहिरीबाट चाहिँ इन्जेक्ट गर्नु पर्दैन। जब एउटा उमेर पार गरेपछि हाम्रो शरीरमा मस्चर कम हुँदै जान्छ, कोलाजिन नाश हुँदै जान्छ, केराटिन नाश हुँदै जान्छ, जसको कारणले चाहिँ अहिले मार्केटमा यी चिजहरूको बुस्ट गर्नको लागि बाहिरी लगाउन सँगसँगै ओरल खाने पनि होइन, अनि सुईको माध्यमबाट पनि लगाउने चिजहरू आएको छ।
ए
म 60 उमेर पुगेँ भन्दाखेरि 60 जस्तो नदेख्नको लागि पैसा हामीले एफोर्ड गर्न सक्यो भने मलाई 30 वर्षै घटाएर जवान बनाउन पनि सक्ने त्यस्ता चिजहरू पनि आइसकेको छ। तर हामीले त्यसलाई चाहिँ कति हामीले एफोर्ड गर्न सक्छौँ भन्ने हो, त्यो सस्तो हुँदैन। यो चिजहरू आइसकेको छ। तर हामीले नर्मल लाइफ जिरहेको छौँ, एउटा श्रीमतीको भूमिका, एउटा आमाको भूमिका होइन, एउटा गर्लफ्रेन्डको भूमिका होइन, एउटा छोरीको भूमिका, बुहारीको भूमिका निभाइरहेर आफू पनि सुन्दर बनाऊ भने त्यस्तो अवस्थामा त्यस्तो अप्राकृतिक चिजभन्दा पनि प्राकृतिक चिजलाई चाहिँ अपनाएर चाहिँ हामीले डेली रूपमा म घाममा कतिको एक्सपोज हुन्छु, म तातोमा कतिको एक्सपोज हुन्छु, मैले प्रोटेक्सन कतिखेर गर्ने, अनि यो प्रोटेक्सन गर्दा गर्दै पनि स्किनमा फोहोर आइरहेको हुन्छ, डबल क्लिन्जिङ कसरी गर्ने र स्किनलाई फेरि ओहो उमेर त बढ्दो छ सेकेन्ड सेकेन्ड, छालालाई कसरी हेल्दी राख्ने, यति बुझेर चाहिँ हामीले स्किन केयर गर्न जान्यौँ भने हामीलाई त्यस्तो महँगो महँगो गर्नुपर्ने जरुरी त हुँदैन।
हजुर।
उमेर त सेकेन्ड सेकेन्ड बढिरहेको हुन्छ। 60 वर्षको मान्छे 30 वर्ष त म देखाउन सकौँला, तर मेरो हड्डीले त 60 नै भन्छ नि त।
ओहो।
अनि यो चिजहरू चाहिँ हामीले बुझेर चाहिँ आफूले केयर गर्नुपर्छ भन्छु म चाहिँ
हजुर, हामीले चाहिँ एउटा महिलाले चाहिँ धेरै रोल प्ले गर्नुपर्छ र त्यसमा पनि ब्युटी देखिनु चाहिन्छ र पर्छ पनि भनिराख्दा अनि हजुरले चाहिँ धेरै तालिम दिएर धेरैलाई आत्मनिर्भर पनि बनाउनु भएको छ।
एकदम। हजुर,
अनि महिला उद्यमशीलता प्रवर्धन गर्न एउटा परिवार, समाज र सरकारले चाहिँ अझै के गर्न आवश्यक छ र के के गर्दाखेरि सजिलो हुँदो रहेछ त?
हामी काममा होमिनको लागि समाजभन्दा पनि परिवारको साथ सपोर्ट नभइकन त सक्दै सक्दैन महिला।
हजुर हजुर।
सबभन्दा मेन कुरा अझ छोरी भन्दा नि अझ बुहारी भइसकेपछि झन् गाह्रो हुन्छ। अनि हामीले घरको रोल प्ले पनि गर्नै पर्यो होइन, परिवार पनि राख्नै पर्यो। अनि व्यापार बिजनेस गरेको छौँ या अफिस काम गरेको छौँ भने त्यो काम पनि गर्नै पर्यो भने परिवारलाई हामीले नरिजाइकन गर्न सक्दैनौँ र परिवारको साथ सपोर्ट बिना गर्न सक्दैनौँ।
हजुर।
यो गर्नलाई निस्किसके पछाडि चाहिँ काम गरेर राम्रो भएको छ भने समाजले बल्ल हेर्नुहुन्छ, काम गरेर राम्रो भएको छैन भने त्यो परिवारलाई नै गाली गर्न थाल्नुहुन्छ, त्यो समाजले खुब पठाएको थियो नि, अब यो अवस्था भएन खुच्चिङ भन्ने टाइपले उ गर्नुहुन्छ होइन।
यो अवस्था भयो, यो अवस्था भयो। हजुर।
फेरि मर्दा पर्दा चाहिने पनि यही समाज हो क्या, फेरि उहाँहरूलाई छोडेर फेरि टाढा जान पनि सक्दैनौँ हामी होइन। यो समाज सबै अनि त्यही भएर काम गर्नु निस्किँदाखेरि हामीले के बुझ्नु पऱ्यो भने समाजलाई पच्ने काम गर्नुपर्छ है, र जे हो अथेन्टिक काम गर्नुपर्छ है, समाजलाई अपच हुने काम गरेर हिँड्नुहुन्न है भन्ने एउटा हिसाबले हामी अघि बढ्ने हो।
हजुर
बढिसके पछाडि दिन प्रतिदिन होमिएर चाहिँ चाडबाड होस्, झरी होस्, जे होस्, मेरो काम अफिस छुट्टी हुँदैन होइन, आफ्नो दोकान छ भने पसल बन्द हुँदैन, यो चिजहरू खोल्नु परिहाल्छ। हामी जतिसुकै चाडबाड होस् जे होस् हामी जानै पर्ने हुन्छ।
हजुर
यस्तो अवस्थामा यसरी काम गर्दाखेरि चाहिँ सरकारबाट केही हेर्दै हुन्थ्यो, हामीले पनि सरकारलाई टाइममा भ्याट ट्याक्स तिर्दिरहेको छौँ, यो अवस्थामा त हामीलाई पनि के गर्दै हुन्थ्यो भन्ने लाग्छ।
हजुर
र आजसम्मको नीतिमा धेरै चिजहरू परिवर्तन देख्यौँ हामीले पनि, र हामीले राज संस्थादेखि लिएर गणतन्त्रदेखि लिएर जेनजीदेखि लिएर होइन, अब अहिले बालेनको सरकार हामीले भोगिरहेको छौँ।
हजुर हजुर। हो हो।
यो भोग्दासम्म पनि व्यापार व्यवसाय गर्ने वातावरणमा चाहिँ सहजता देखिएन मैले। र अस्ति भर्खर एउटा मैले टिकटकमा एउटा फनीवाला भिडियो पनि बनाएको थिएँ, जुन कि मैले 1 करोड मैले लगानी गरेर मैले व्यापार बिजनेस गरेको थिएँ र आज आउँदाखेरि 3 करोड भएछ भनेर मैले टाउको कनाएर बसेको एउटा भिडियोमा चाहिँ मेरो स्टाफहरूले यो 3 करोड बन्नमा हाम्रो पनि हात छ है भनेर आएको थियो। र आइसके पछाडि मैले 3 करोड ऋण भनेको मैले भनेपछि मेरो स्टाफहरू भाग्छ, जुन एउटा फनी टाइपको। मैले त्यही नाफा कमाउँदा सबैजना चाहिँ उ गर्न आउँछ, जब घाटामा गयो भने त जो लगानीकर्ता उसलाई मात्रै पर्छ नि त होइन।
हो हो, एकदमै।
आज होला कि भोलि होला कि भनेर हामीले सबै गरिरहेको हुन्छौँ, तर यसमा न काम गर्ने कामदार न त सरकारले यसले यति ट्याक्स तिरेको छ, आज उसको चाहिँ धराशयमा परिरहेछ, हामीले पनि केही गरौँ भन्ने किसिमले यसले गर्न सक्छ है, अहिले के भइरहेको छ भन्ने कुराहरू त सरकारबाट त काहीँ पनि केही पनि रुल नेम सपोर्ट छैन नि त।
सपोर्ट छैन, सपोर्ट छैन।
अनि त्यो सपोर्ट नहुँदाखेरि र म त एउटै कुरा भन्छु कि नेपालमा चाहिँ जसलाई जति म मात्रै होइन होला, सबैजना जसले चाहिँ जतिजनालाई काम दिनुभएको छ त्यो रोजगारदाताहरूलाई आफ्नो स्टाफको बारेमा सोद्धाखेरि धेरैजनाले चाहिँ चित्त बुझाइराख्नु भएको हुँदैन। त्यो किन भन्दाखेरि प्रायः जसो स्टाफ मैले अब 200 चान्चुनलाई रोजगारी दिएको छु, त्यो 200 चान्चुनमा औँलामा भाँचेर यतिजना मात्रै छ है, म नहुँदा पनि के भन्छ आफ्नो सम्झेर काम गर्ने। तर धेरैजना 98जना जति त प्रायः जस्तो चाहिँ तलब महिना आइहाल्छ आ भन्ने, कस्टमर ठोक्किन आउँदा पनि राम्ररी हजुर नमस्ते म्याम के गर्न आउनुभयो होला भनेर सोध्ने कमै छ कि होइन, चित्त बुझाएर गर्ने।
ओहो।
अनि त्यही भएर चाहिँ मैले त्यो कमेडीमा चाहिँ लास्टमा मैले के लेखेको थिएँ भने ओभर टाइमको पनि जुन किसिमले चाहिँ सरकारले धेरै काम अराएपछि चाहिँ ओभर टाइम गर्दाखेरि स्टाफहरूलाई चाहिँ ओभर टाइम ड्युटी आवरको दिएन भने पनि कारवाही गर्ने भनेर नीति ल्याएको भनेर एउटा फनीवाला भिडियो आएको थियो। र त्यसमा मैले भिडियो बनाउँदाखेरि हामीलाई ओभर टाइमको ड्युटीको पैसा दिन होइन, जुन अफिस आवरसम्ममा काम गर्ने स्टाफ छ नि तलब खाने, त्यो अफिस आवरमा काम गरिदियो भने पनि ठुलो हो भनेर मैले ऊ पनि राखेको थिएँ क्याप्सन। किनभने त्यो वातावरण छैन। फेरि ती मध्येमा एक दुईजना विदेश गएर आएको छ भने तिनीहरूले चाहिँ फेरि काम गर्छ। किन भन्दाखेरि समयको भ्यालु बुझेको हुन्छ, पैसाको भ्यालु बुझेको हुन्छ, दुःखको भ्यालु बुझेको हुन्छ र तिनीहरू चाहिँ फेरि काम गर्छ। तर नेपालमै आमा बाउको काखमा बसेर चाहिँ जसले चाहिँ पैसा पनि चाहिएछ भनेर काम गर्न आउँदाखेरि त्यो काम गर्न त आउने, तलब पनि चाहिने, तर उहाँहरूलाई काम चाहिँ नचाहिने, त्यस्तो किसिमको स्टाफहरू चाहिँ धेरै हुँदाखेरि चाहिँ हामीलाई धेरै गाह्रो पनि परिरहेको हुन्छ।
हजुर हजुर।
यस्तो अवस्थामा चाहिँ त्यस्तो सिस्टमहरू ल्याउनु पर्यो जुन काम चाहिँ जसले काम गरेको छ त्यो काम गरेको क्याटेगोरी हिसाबले चाहिँ उनीहरूलाई स्यालेरी हुने त्यस्तो रुल नेम पनि आउनु पर्यो।
हरेक सेक्टरको चाहिँ त्यो छुट्याएको हुनु पर्यो।
अनि कहिलेकाहीँ कस्तो पनि सिचुएसन आइरहेको हुन्छ कि 10,000 तलब दिएको स्टाफले चाहिँ धेरै काम गरिरहेको, त्यही ठाउँमा चाहिँ 1 लाख खाने स्टाफले चाहिँ कम काम गरिरहेको। अब त्यो 10,000 खाने भर्खर सुरु गरेको हुन्छ, त्यो 10 लाख खाने मसँग 8-10 वर्ष 9 वर्ष काम गरिसकेको स्टाफ हुन्छ, पुरानो भइसकेपछि उनीहरूको कामको कम हुँदै जाने, तलब बढी हुँदै जाने, यो प्रविधि पनि धेरै भएको छ।
हो,
यो चिजहरूमा पनि निहाल्नु पर्ने हुन्छ। यो चिज सिस्टमेटिक किसिमले चाहिँ सबैतिरबाट आइदियो भने चाहिँ नेपालले विदेशलाई हात फैलाउनु पर्दैन है। हामी जस्तो थोरै भनी लगानी गरेर दुई चारजनालाई पनि रोजगार गर्ने उद्यमीहरू विदेश जानुहुन्न र जुन किसिमले नेपालमै सानोभन्दा सानो उद्योगबाट पनि धेरै किसिमहरू उत्पादन गर्न सकेर विदेशै पठाउन सक्ने पनि हामी बन्न सक्छौँ।
हजुर।
जुन अहिले मानव आमाले, दिदीले, भाउजूले बनाएको अचार अहिले भान्साबाट सुरु भएर चाहिँ देशका विदेश विदेशका कुना कुनामा बिक्री भइरहेको छ हैन। सानो चिजबाट स्टार्ट भएको चिजहरू हो नि त, धुप काट्ने चिजहरू, टपरी बुन्ने चिजहरू अहिले विदेशमा पनि जान्छ।
ओहो, हजुर हजुर
भनेपछि यो चिजहरू हामीले आफ्नो भान्साबाट सुरु गरेको बिजनेस पनि इन्टरनेसनल लेभलमा पनि जान्छ। यो चिजमा चाहिँ सिस्टमेटिक एउटा चाहिँ सरकारले ल ऊ त के भन्छ फाइनेन्सियली सहयोग त गर्न सक्नु भएन, सिस्टम एउटा ल्याइदिनु भयो भने पनि धेरै हुन्थ्यो भन्ने चाहिँ मलाई म यो बिजनेसमा यत्रो उम्मिँदाखेरि फिल गरिरहेको छु। र सायद मलाई जतिजनाले सुनिराख्नु भएको छ, जसले चाहिँ लगानी गरेर चाहिँ स्टाफहरू राखिराख्नु भएको छ भने सायद उहाँहरूलाई यो कुरा चित्त बुझ्छ होला।
हजुर। हजुरले त आफूलाई एउटा सरकारको केही सपोर्ट नहुँदा पनि यो केमिकलमा खेल्दै अगाडि बढेर पनि दर्जनौँ पार्लरहरू खोलेर धेरैजनालाई, सयौँजनालाई रोजगार आत्मनिर्भर बनाएर यहाँसम्म आइसक्नु भएको छ। एउटा सफल उद्यमीको नामले पनि चर्चित भइसक्नु भएको छ।
हजुर,
अब विगतमा एउटा आफूलाई गर्व लाग्ने कुराहरू के छ?
जुन आफूले पेसा गरेर जुन पेसाले आफूलाई चिनायो होइन, म जतिसुकै भोलिको दिनमा जेसुकै गरे तापनि म ब्युटिसियन लेख्न छोड्दिनँ र म गर्व गर्छु होइन, म एउटा ब्युटिसियन हो भनेर।
हजुर हजुर हजुर।
मैले धेरैचोटि पनि धेरै इन्टरभ्यूमा पनि भनिसकेँ, मलाई जन्म मेरो बा आमाले दिए भने पनि मलाई एउटा समाजमा चिनाउन र सुस्मा महरा को भनेर चाहिँ एउटा परिचय गराउनको लागि चाहिँ मेरो जुन कामले मलाई दियो र त्यो कामलाई चाहिँ म कहिले पनि बिर्सिने छुइनँ।
हजुर हजुर
र भोलिको दिनमा मैले भनि पनि सकेको छु, मेरो पार्थिव शरीरलाई चाहिँ जब म मेरो मृत्यु हुन्छ, मेरो पार्थिव शरीरमाथि चाहिँ ब्युटिसियन लेखेको कात्रो ओह्रायोस् भनेर पनि मैले भनेको छु। किनभने जुन चिजले हामीलाई चाहिँ यत्रो नाम फ्रेम सबै दियो, त्यो चिजलाई हामीले भुल्नुहुन्न। Not only यो मात्रै भन्दिनँ, हिजोको दिनमा मलाई चाहिँ यो साथ सपोर्ट दिनको लागि जतिजनाले र मेरा टिचरहरूले जति साथ सपोर्ट दिएर चाहिँ म आज यो ठाउँमा आएकी छु, कहिले पनि हामीलाई साथ सपोर्ट दिने र हामीलाई यो ठाउँमा उभ्याउनको लागि एउटा कसैले फुलै हात दिनुभयो होला, कसैले के भन्छ चोर औँला दिनुभयो होला, कसैले कान्छी औँला दिनुभयो होला, ती चिजहरूलाई चाहिँ हामीले भुल्नुहुन्न भन्छु म होइन।
हजुर हजुर
त्यो त्यो किसिमले चाहिँ हामीले अघि बढ्यो भने चाहिँ विगतका कुराहरू सम्झेर पिर मान्ने होइन कि विगतका कुरा सम्झिने, आजको दिनमा अघि बढ्ने काम गर्नुपर्छ है भन्छु र म त्यही किसिमले अघि बढिरहेको छु। हेरौँ भोलि के हुन्छ।
हजुर, हजुरको कुरा सुनिराख्दा होइन, एउटा मरेपछि पनि ब्युटिसियन लेखेको कात्रो ओढाइयोस् भन्दा हजुरको एउटा प्रोफेसन मात्र नभएर हजुरको नसा नसामा ब्युटिसियन भएको फिल भयो मलाई पनि। अनि अब जाँदा जाँदै हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर
एउटा गृहिणीहरू हुनुहुन्छ नि जो घरमै बसेर काममै अल्झेर पनि आफूलाई चाहिँ अपडेट राख्न मन लाग्नेहरू, अर्को कुरा चाहिँ टाइम नै नहुने, एकदम फास्ट बाहिर निस्किहाल्नु पर्ने, काम गरिहाल्नु पर्ने त्यस्ता पनि हुनुहुन्छ।
हजुर।
एउटा छोटो समयमा पनि ब्युटी देखिन मिल्ने र घरमा बसेर पनि ब्युटी बनिराख्नको लागि एउटा टिप्स दिनुहोस् न।
मानव बिहान उठेर एउटा नाइटी लगाएको छ, म्याक्सी लगाएको छ या पुरानो कुर्ता लगाएर सुतिरहेको छ, के what ever जे लगाएर सुतिरहेको छ, बिहान उठेर चाहिँ बच्चालाई स्कुल पठाउनु पर्नेछ या हस्बेन्डलाई चिया बनाएर दिनुपर्नेछ भने त्यो जिङ्ग्रिङ्ग कपाल र अँध्यारो फेस ल्याएर चाहिँ चिया ठक्क दियो भने त्यो श्रीमान पनि काममा जाँदाखेरि फ्रेस फिल गर्नुहुन्न होइन, कुनै किसिमको पनि त्यो पोजिटिभ देखिनुहुन्न।
ए हजुर हजुर
तब त्यही ठाउँमा चाहिँ बिहान उठेर चाहिँ सर्ट लाएर आफूले चाहिँ एउटा राम्री बनेर एउटा सनब्लक लगाइयो, एउटा म्यारिड वुमनले त घरमा बस्दा पनि एउटा टिका सिन्दुर एउटा लिपस्टिक पनि लगाइराख्नु भएको हुन्छ कतिजनाले चाहिँ होइन, एउटा लगाएर चाहिँ स्माइल रूपमा चाहिँ त्यही चिया हो, त्यही चिया लगेर दिँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ धेरै चिजहरू पोजिटिभ आइरहेको हुन्छ र जाने घरबाट काम गर्न जाने श्रीमान बाबा या जो कोहीले पनि त्यो पोजिटिभ फिल गर्नुहुन्छ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ सुन्दर हुन जरुरी हुन्छ।
हो।
सुन्दर हुन जरुरी हुँदाखेरि चाहिँ महँगो चिजले मात्रै राम्री हुन्छ भन्ने मान्यता म राख्दिनँ। हामीले कहिले पनि कस्मेटिक प्रडक्टहरू चलाइरहेछ भने छैन भने भान्साकै चिजले पनि स्किन बन्छ, तर कस्मेटिक चलाइसकेपछि चाहिँ भान्साको चिजले बन्दैन। यति चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, किनभने भान्साको चिज भनेको चाहिँ त्यो डाइरेक्टली औषधि जस्तो काम गरिरहेको हुन्छ।
ए हजुर हजुर
जब हामीले चाहिँ कस्मेटिक चलाइसकेपछि त्यहाँ त कति चिजहरू हालिसकेको हुन्छ, फेरि भान्साको चिजले पहिला जस्तो काम गर्दैन। यस्तो अवस्थामा चाहिँ हामीले जब इमिडिएटली रेडी हुनुपर्नेछ होइन, त्यस्तो अवस्थामा चाहिँ कति त मैले आफैले पनि गृहिणी महिला र अफिसियल महिलाको लागि हजुरहरूको छुट्टी हुँदाखेरि फ्राइडे स्याटरडे मात्रै हामीले 2 दिन सेल्फ मेकअप क्लास मात्र 1000 रुपियाँमा, त्यो पनि सबै प्रडक्ट हामीले नै दिएर पनि सिकाएका थियौँ र अहिले पनि कन्टिन्यू सिकाइरहेको छौँ।
हजुर हजुर हजुर
जब बालेन सरकारले आइतबार पनि छुट्टी दिनुभयो, त्यस पछाडि चाहिँ हामीले फेरि शनिबार र आइतबार पनि राखेका छौँ, जसलाई पाएक पर्छ जुन छुट्टीको समयमा टार्गेट गरेर नै उहाँहरूकै लागि। किनभने हामीले पैसा कमाउनको लागि स्टुडेन्ट एडमिसन गरेर उहाँहरूलाई सिप दिएर मात्रै पठाउने होइन कि हामीले सम्पूर्णलाई जब आफू सुन्दर भएपछि आफूले मेकअप गरेर हिँड्दाखेरि र आँखालाई सुन्दर बनाइसकेपछि यो सुन्दर आँखाले पनि सबै सुन्दर भएको हेर्न पाउन त भन्ने उद्देश्यले पनि मैले चाहिँ यस्तो कार्यक्रम पनि गरिरहेको हुन्छु।
ए हजुर हो हो
र ठाउँ ठाउँमा कहिलेकाहीँ प्रोग्रामहरू हुँदाखेरि जस्तो एफएनसिसिआईमा अनि यता चेम्बरमा हरेक चिजमा जस्तो अब हुँदैछ हाम्रो गृहिणी महिला सङ्घमा हुँदैछ होइन, ठाउँ ठाउँमा पनि गएर मैले सेल्फ कन्फिडेन्ट बढाउनको लागि सेल्फ मेकअप जरुरत छ भनेर चाहिँ सिकाउन पनि गइरहेको हुन्छु।
ए हजुर हजुर
तपाईँहरूले धुप काट्नुहुन्छ, बत्ती काट्नुहुन्छ, टपरी बुन्नुहुन्छ, त्यसलाई प्रस्तुत गर्दाखेरि तपाईँ जिङ्ग्रिङ्ग भएर गर्नु त तपाईँको सामान किन्न आउँदैन। जब तपाईँ राम्री भएर प्रस्तुत गरेर स्माइल गरेर लानुहोस् न, भगवान्लाई बिहान चढाइदिनुहोस् न, यो त गर्नु, एउटा स्माइल गरेर त्यो शब्द बोल्नुहोस् न, तपाईँको प्रडक्ट पक्कै पनि लान्छ।
हो
त्यही भएको कारणले गर्दा राम्री बन्न जरुरी छ भनेर उहाँहरूलाई चाहिँ क्लास पनि लिइरहेको हुन्छु र उहाँहरूले त्यो क्लास पनि लिन आउन सक्नुहुन्छ। होइन हजुरले लगाउनु भएको प्रडक्ट मिलिरहेको छैन भने फ्री अफ कस्ट फेसियल हाउसले फ्री काउन्सिलिङ पनि दिइरहेको हुन्छ। त्यतिखेर आएर चाहिँ हजुरहरूले बुझ्न आउन सक्नुहुन्छ।
हो।
हजुरको आफ्नै प्रडक्ट लिएर आउनुहोस्, कसरी लगाइराख्नु भएको छ, प्रडक्ट चाहिँ जेन्युन छ, लाउन जान्नु भएको छैन भने पनि त्यसले उल्टो काम गरिरहेको हुन्छ है भनेर पनि बुझाइरहेको हुन्छु। र अब यही के भन्छ रेडियो मार्फत बताउनु पर्दाखेरि चाहिँ बिहान उठेर जब हामीले राम्री बन्नुपर्ने हुन्छ, बिहान उठेर घाम धुलो हावामा हाम्रो स्किन प्रोटेक्सन गर्नुपर्ने हुन्छ। यो तिन चिजलाई
ए
प्रोटेक्सन गर्नलाई उठ्ने बित्तिकै मुख धोएपछि सनब्लक चाहिँ नेसेसरी गरिदिनु होला र बेलुका सुत्ने बेलामा दिनभरिको फोहोर लागेको स्किनलाई सफा गरेर चाहिँ मोइस्चराइजर नेसेसरी गरिदिनु होला। यति गरिदिनु भयो भने पनि नहुनुभन्दा धेरै राम्रो हुन्छ है।
अब हामी अन्तिममै छौँ होइन, छोटो चाहिँ हजुरको कुरा सुनिराख्दा हाम्रा तमाम दर्शक श्रोताहरूले चाहिँ हजुरकै ब्युटी पार्लरमा गएर सर्भिस लिउँ लाग्ला, उहाँहरूलाई चाहिँ हजुरले सेवा दिएको फर्महरू कहाँ कहाँ छ त्यो पनि बताइदिनुहोस् न।
हजुर, ओके। अहिले चाहिँ मेरो 12वटा चाहिँ फेसियल हाउस सञ्चालनमा भइरहेको छ। 12वटा सञ्चालन हुँदाखेरि हजुरले काठमाडौँमा सम्झिनु पर्दाखेरि चाहिँ काठमाडौँ मलको जुन चाहिँ हेड अफिस रहेको छ, काठमाडौँ मलबाटै मैले चाहिँ फेसियल हाउस स्टार्ट गरेको हुँ। त्यो स्टार्ट गरेको 18 वर्ष पुरा भएर 19 वर्ष लाग्न लागिसकेको छ।
हजुर
र अर्को रहेको छ चावेलको केएल टावरको बिल्डिङमा रहेको छ, त्यहाँ पनि आएर हजुरले सेवा सुविधा लिन सक्नुहुनेछ। अर्को सीतापाइलाको ब्रान्च छ अनि अर्को रहेको छ हजुरको लगनखेलमा पाटन हस्पिटलनिर केएम कम्प्लेक्समा पनि रहेको छ। र एउटा रहेको छ एकाडेमी, जुन चाहिँ हामीले चाहिँ स्टुडेन्टहरू चाहिँ उत्पादन गर्ने काम गर्छौँ, एकाडेमी रहेको छ। र हजुरहरू भ्याली बाहिर हुनुहुन्छ भने पनि भ्याली बाहिर चितवनमा रहेको छ दुईटा ब्रान्च, इटरीमा रहेको छ सेन्टर प्लाजामा, चितवनमा चाहिँ सिजी ल्यान्डमार्कमा छ है, मलमै छ, सिजी ल्यान्डमार्कमा छ। तपाईँहरूले त्यो बिल्डिङमा आउनुभयो भने फेसियल हाउस देख्नुहुन्छ। अनि इटरीमा चाहिँ सेन्टर प्लाजामा रहेको छ, धनगढीमा चाहिँ बस पार्कमा रहेको छ, अनि नेपालगञ्जमा न्यु रोडमा रहेको छ, सुर्खेतमा पनि न्यु रोडमा रहेको छ, पोखरामा चाहिँ चिप्लेढुङ्गामा रहेको छ। हामीहरूले चाहिँ यतिवटा ब्रान्च सञ्चालन गरेर चाहिँ हजुरहरूको लागि सेवा सुविधाको लागि एउटा ब्रान्चमा जे अफर खोलेको छौँ सम्पूर्णमा त्यही अफरमा चाहिँ हजुरहरूलाई जहाँ गए पनि एकै दाम अफर गरेर चाहिँ हामीले खोलिदिरहेको छौँ। र मेरा कस्टमरहरू जहाँ आउँदा पनि फेसियल हाउस खोजेर आउनको लागि चाहिँ प्राइस डिफ्रेन्ट पाउनुहुन्न, प्राइस सेम पाउनुहुन्छ, सेवा सुविधा लिन सक्नुहुन्छ। यदि हजुरहरूलाई चाहिँ आउँदा अलिकति लोकेसनहरू पाएक परेन र कुनै कुरा जानकारी लिन मन लागेको छ भने हामीहरू टिकटकमा, इन्स्टाग्राममा, अनि त्यस पछाडि पेजमा, अनि फेसबुकमा सबैमा हामी एक्टिभ, सँगसँगै भाइबर, वाट्सएप र डाइरेक्ट कलमा पनि हामी एक्टिभ भइरहेको हुन्छौँ। त्यतिखेर हजुरले एउटै नम्बरमा फोन घुमाएर सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। त्यो फोन नम्बर रहेको छ 9841135172।
हजुर, धेरै धेरै धन्यवाद म्याम, आफ्नो व्यस्तताका बावजुद पनि स्टुडियोमा टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै आभारी छु।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो दुई शब्द राख्नको लागि हजुरले समय दिनुभएकोमा।
हस्, धन्यवाद। दर्शक तथा श्रोताबिन, आजको कुराकानीबाट यहाँहरूले पनि धेरै कुराहरू व्यावहारिक र उपयोगी ज्ञान लिनुभयो होला। सौन्दर्यलाई बाहिरी चमकमा मात्र सीमित नराखी स्वस्थ र जीवनशैलीसँग जोड्न सक्यौँ भने मात्र हामी वास्तविक रूपमा चाहिँ सुन्दर देखिन सक्छौँ। आजका लागि कार्यक्रम स्वास्थ्य र जीवनशैलीको समय सकिएको छ। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ नयाँ अतिथिको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि टेक्निसियनका साथमा म रमा पन्थी पनि बिदा हुन्छु। नमस्कार।